चीन र अमेरिकाले एकअर्काको देशबाट आयातित वस्तुमा लगाएको अतिरिक्त महसुल कार्यान्वयनमा आएपछि व्यापार युद्धको अन्त्य झनै अस्पष्ट बनेको छ। कारोबारमा विश्वका 47वटा देशका सेयर बजारको लेखाजोखा गर्ने एमएससीआई परिसूचक 0.1% घटेको थियो। एसियामा भने सोमबार बजार मिश्रित रह्यो। जापानमा कारोबार बन्द हुँदा निक्केई 225 परिसूचक 0.41% घटेको थियो। हङकङमा हाङसेङ 0.38% घट्दा थाइल्याण्ड र सिंगापुरको बजार पनि रातोमा आएर बन्द भएका थिए। इन्डोनेसियाली परिसूचक पनि घटेको थियो। अगस्टमा चीनको औद्योगिक उत्पादन अनपेक्षित रूपमा बढेको निजी क्षेत्रको सर्वेक्षणले देखाएपछि चिनिया सेयर बजार हरियोमा आएको थियो। उक्त दिन बजार बन्द हुँदा चीनको सांघाई कम्पोजिट इन्डेक्स 1.21% बढेको थियो। दक्षिण कोरियामा बेन्चमार्क कोस्पी पनि 0.07% बढेको थियो। अस्ट्रेलियामा एएसएक्स 00.4% माथि आएको थियो। न्युजिल्याण्ड र ताइवानमा पनि बजार हरियोमा आएका थिए। बेलायतमा फुट्सी 1.15% माथि आएको थियो। फ्रान्समा क्याक 0.18% बढ्दा जर्मनीमा डिएक्स 0.15% बढेको थियो। अमेरिकामा भने श्रम दिवसको सार्वजनिक बिदाका कारण बजार बन्द छन्। आइतबारदेखि नै चीनबाट आयातित 1 खर्ब 12 अर्ब डलरका वस्तुमा अमेरिकाले कर बढाएर 15%मा पुर्याएको छ। चीनले पनि अमेरिकाबाट आयातित वस्तुमा लाग्दै आएको कर 5% बढाएको छ। सोमबार अमेरिकी डलरको तुलनामा युरोको भाउ 16 महिना यताकै कमजोर बनेको छ। अमेरिका चीन व्यापार युद्धका कारण लगानीकर्तामा देखिएको आशंकाका कारण युरोको भाउ घटेको हो। सोमबार युरोको भाउ डलरको तुलनामा 0.3% घटेर 1.0958 डलर पुगेको थियो। यो सन् 2017को बेलायतकै कमजोर हो। शुक्रबार युरोको भाउ 1 डलर 10 सेन्टमा आइपुगेको थियो। यस वर्ष मात्रै युरोको भाउ 4% भन्दा धेरै घटिसकेको छ।